नमस्कार दर्शकबिन, नेपाल टेलिभिजन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको संयुक्त प्रस्तुति रहेको कार्यक्रम संवाहकमा स्वागत छ। दर्शकबिन, विपदको समय सूचनाको महत्त्व झनै बढी हुने गर्दछ। तथ्यपरक सूचना सम्प्रेषण गर्नु जिम्मेवार पत्रकारिताको दायित्व हो। यति बेला कोरोना भाइरस कोभिड-19ले विश्वलाई नै आक्रान्त पारिरहेको छ। विश्वका अधिकांश मुलुक यसको चपेटामा परिरहेका छन्। यस्तो बेला आफ्ना नागरिकलाई तथ्यपरक सूचना सम्प्रेषण गर्न र जनचेतना ल्याउनको लागि राज्यको जिम्मेवार निकाय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले कस्ता कार्यक्रमहरू गरिरहेको छ त? यसै विषयमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ। भनिन्छ, सूचना एउटा महत्त्वपूर्ण हतियार हो कुनै पनि लडाईँ युद्ध जित्नका लागि। अहिले विश्व नै कोभिड-19 कोरोना भाइरसको महामारीले त्रासित बनेको छ। विश्वका अधिकांश मुलुक यस महामारीको चपेटामा परिरहेको बेला हामीमा पनि यसको सन्तास देखा परिरहेको छ भने हामी सबैको ध्यान पल पलमा आउने कोभिड-19 कोरोना भाइरस सम्बन्धी सूचना समाचार अखबारमा अडिएको छ। अब के हुन्छ त भन्ने जिज्ञासा सहित कुनै पनि यस्ता विपद, प्रकोप, युद्ध होस् वा महामारी, विषम परिस्थितिमा सूचना सञ्चारको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। तथ्यपरक सूचनाले परिस्थितिलाई सहज बनाउन मद्दत पुर्याउँछ भने भ्रामक र आंशिक सूचनाले परिस्थितिलाई झनै जटिल र त्रासमय बनाउँछ। पछिल्लो समय कोभिड-19 कोरोना भाइरसको कारण आम मानिसमा देखा परेको त्रास, मानसिक असर, मनोवैज्ञानिक असरलाई कम गरी उत्पन्न भयावह परिस्थितिलाई सहज बनाउन तथ्यपरक सूचना सम्प्रेषण आवश्यक हुन्छ।
जनस्वास्थ्य सम्बन्धी सम्बन्धित निकायले नै त्यो सूचनाहरू पठाएर प्रसारण गर्दा चाहिँ नागरिक ढुक्क हुनुपर्ने हो नि त। ती कुराहरू चाहिँ अहिले भइरहेको छैन र सबैभन्दा ठुलो ग्यापले गर्दा चाहिँ हरेक नागरिक आत्तिएका छन् हैन। काठमाडौँभित्रै अब सचेत नागरिकहरू पनि आत्तिएका छन् भने अब सामाजिक सञ्जालहरूले गर्दा चाहिँ मान्छेलाई अझै आतङ्क थपिएको छ। र यस्तो बेलामा जुन ग्याप देखियो नि सरकार र नागरिक बिचमा, जहिले पनि हामीले आम सञ्चार, हामी पत्रकारहरू र सञ्चार माध्यमहरूले जुन त्यो सूचना प्रवाह गर्ने हाम्रो काम हो, त्यो कामलाई चाहिँ हामीले निरन्तरता त दिएका छौँ। तर सरकारी पक्षबाट, सरकारबाट जुन सूचनाहरू, आधिकारिक सूचनाहरू उपलब्ध भए र ती सूचनाहरू सुनेर नागरिकहरूले आश्वस्त विश्वस्त हुनुपर्ने चाहिँ त्यो ग्याप चाहिँ रहेको छ कि त्यो सायद ती सूचनाहरू सरकारको तर्फबाट आउने सूचना भनेको निश्चय रूपमा WHO हैन, विश्व स्वास्थ्य सङ्गठनको मान्यता प्राप्त र उनीहरूले भनेको कुराहरू विश्वसनीय नै हुन्छ नि। र अहिले टेकुमा मलाई कोरोना भयो भनेर जसले जाँच्न गइरहेका छन् उनीहरूलाई चाहिँ त्यहाँ मानसिक परामर्श दिन थालिएको भन्नेको समाचार चाहिँ हामीले पनि सम्प्रेषण गऱ्यौँ। तर अहिले त घर घरमा जुन आतङ्क फैलिएको छ नि त, त्यसको लागि चाहिँ मानसिक परामर्श अलिकति नआत्तिनु यस्तो भन्ने कुराहरू चाहिँ सरकारकै थ्रुबाट आउनुपर्छ जस्तो लाग्छ।
पत्रकारिताको भूमिका भनेकै समाजमा समस्या हुँदाखेरि त्यसलाई आतङ्कित पार्ने किसिमले होइन कि त्यसलाई कसरी सहज बनाउने, जनजीवनलाई सहज बनाउने किसिमले जिम्मेवार बनाउने नै हो। फेरि यो अहिले कुनै एउटा समाजको, कुनै एउटा देशको मात्र नभइकन यो विश्वव्यापी समस्याको रूपमा जुन देखिरहेको छ, यतिखेर यो समाज, यो राष्ट्रको लाई अझ भयावह स्थिति को परिकल्पना गरेर समाचार सम्प्रेषण गर्नु भनेको त्यो त अपराध हुन्छ, राष्ट्रघाती काम हुन्छ। सही सूचना र त्यो मात्र नभइकन आम जनतालाई, पाठकलाई, श्रोतालाई, दर्शकलाई चाहिँ नि संयम हुने र त्यसको सुरक्षा रणनीतिहरू छन्। सरकारले हरेक दिन जुन सचेततापूर्वक आम जनतामा जुन सन्देश प्रवाहित गरिरहेको छ त्यसलाई सकारात्मक रूपले नै प्रवाहित गर्नुपर्छ। मलाई लाग्छ पत्रकारिताको धर्म यस्तै बेला स्पष्ट रूपमा उल्लेखित हुने पनि हो।
नेपाल टेलिभिजनका 5वटा च्यानल छन् र 5वटै च्यानलमा हामीले यो कोरोना भाइरस विरुद्ध जनचेतना जगाउनको लागि प्रयास गरिरहेका छौँ र सबै च्यानलमा यस सम्बन्धी PSA प्रसारण भइरहेका छन् र यस सम्बन्धी अन्तर्वार्ताहरू प्रसारण भइरहेका छन् र हाम्रा कार्यक्रमहरूमा यो रोग विरुद्ध का विषयवस्तुलाई हामीले प्राथमिकताका साथ प्रसारण गर्दै आइरहेका छौँ। यसै गरिकन हामीले यस सम्बन्धी जनचेतना जगाउनका लागि सम्बन्धित विज्ञहरूको अन्तर्वार्तालाई प्राथमिकताका साथ प्रसारण गर्दै आइरहेका छौँ। यससँग सम्बन्धित विज्ञहरू, चिकित्सकहरूका साथै अधिकारीहरूलाई आमन्त्रण गरेर यसको रोगको बच्ने उपाय के हो र यसका साथसाथै यो रोग विरुद्ध सरकारले कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यस सम्बन्धमा हामीले उहाँहरूको तर्फबाट जानकारी दिने प्रयास गरिरहेका छौँ। हामीले स्वास्थ्य मन्त्री, पूर्व स्वास्थ्य मन्त्री, विभिन्न विज्ञ चिकित्सकहरूका साथै यससँग सम्बन्धित व्यक्तिहरूलाई आमन्त्रण गरेर अन्तर्वार्ता लिइरहेका छौँ। अहिले क्रमिक रूपमा यसलाई हामीले प्रसारण गर्दै गइरहेका छौँ। यसै गरिकन हरेक दिन हाम्रो समाचार बुलेटिनमा यो स्वास्थ्यसँग सम्बन्धित समाचारलाई प्राथमिकता दिइआएका छौँ। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा के भइरहेको छ त, विभिन्न मुलुकमा के भइरहेको छ त, कसरी यो सङ्क्रमणबाट मानिसहरूलाई क्षति पुगिरहेको छ, अहिले मृत्यु सङ्ख्या कस्तो अवस्थामा छ र यस रोग विरुद्ध खोपको पनि परीक्षण भइरहेको छ। अमेरिकामा खोपको परीक्षण भएको छ, यसै गरिकन चीनमा पनि खोपको परीक्षण भएको छ। यस सम्बन्धमा पनि हामीले समाचार बनाएका छौँ र अहिले यो रोग विरुद्ध जुन किसिमबाट जनताहरूमा एक हिसाबको चाहिँ प्रयास भइरहेको छ र जनताहरूमा यो रोग विरुद्ध लड्नको लागि जुन प्रयास भइरहेको छ त्यसलाई हामीले हाम्रो समाचार र कार्यक्रमको मुख्य विषयवस्तु बनाएर हामीले प्रसारण गर्दै आइरहेका छौँ।
सूचनाको सम्प्रेषण जहिले पनि जिम्मेवारीपूर्ण तरिकाले हुनुपर्छ, किनभनेदेखि त्यसलाई जिम्मेवारीपूर्ण तरिकाले गरेनौँ भने अथवा अतिशयोक्तिपूर्ण तरिकाले गरियो भनेदेखि त्यसका परिणामहरू भयावह हुन्छन् अरू सामान्य समयमा पनि। अहिलेको आवश्यकता तर अहिलेको एउटा भनौँ न विश्वलाई नै प्रभावित गर्ने गरी खालको जुन सङ्क्रमण देखा परेको छ त्यसमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छन्। एउटा स्रोतले अथवा सरकारी निकायहरूले सूचना दिँदाखेरि एकदमै समयमा र अथेन्टिक समाचार दिनु आवश्यक छ। नेपालमा अहिलेसम्म एउटा पनि केस नआएको अवस्थामा उच्च जोखिमयुक्त मुलुकको रूपमा किन राख्यो त्यो हामीलाई थाहा छैन, त्यो हाम्रो सरकार पनि स्पष्ट हुनुपर्छ। तर WHOले त्यो कुरा नभने पनि नेपालको सरकार, सरकारी एजेन्सीहरू, सम्बन्धित एजेन्सीहरूले मलाई लाग्छ अलि समयमै, अहिले त ढिलो भयो, त्योभन्दा पहिला नै मलाई के लाग्छ भनेदेखि एउटा यो सर्कुलरहरू, अन्तर्क्रियाका यो प्रक्रियाहरू र रेगुलर सरकारी नोटिसहरू सञ्चार माध्यमबाट सम्प्रेषित गर्नु जरुरी छ एउटा। तर अर्को कुरा के भने उच्च जोखिमयुक्त भनिए पनि नभनिए पनि भोलि 5वटा केस फेला परेको अवस्थामा फेरि त्यसले प्यानिक नहोस् भनेर त्यो पनि त्यसबारे पनि अहिले समयमा अपनाउनु जरुरी छ। किनभनेदेखि त्यसले सरकारको पनि दायित्व सकिँदैन, एउटा सर्कुलर जारी गरेको आधारमा मिडियाको पनि दायित्व सकिँदैन, झन् झन् महत्त्वपूर्ण हुन्छ। र तेस्रो, सङ्क्रमित हुन थालिसकेपछि त्यहाँ मान्छेहरूको एउटा एक किसिमको ओहिरो लाग्छ टेस्ट गराउनेहरूको, कहाँ जाने त्यो थाहा हुनुपर्छ। नत्र भनेदेखि फेरि के भने एउटा आक्रोशमा म मर्ने भएँ, यो समाज नै सङ्क्रमित छ भन्ने खालको एउटा साइकोलोजी भयावह जान सक्छ। त्यसो भएर मैले भने जिम्मेवारी यो सञ्चारलाई जिम्मेवारी बनाउन सञ्चारसँग जोडिएका सबै स्रोतहरूदेखि लिएर सङ्क्रमितहरू र त्यसलाई सम्प्रेषण गर्ने सञ्चार, तिनीहरूको सामूहिक भूमिका हुन्छ। जहाँ कुनै पनि अनुमानको भरमा समाचार सम्प्रेषण नगर्ने, भइराखेका मेजर्सहरू लिइराखेका कदमहरूलाई, प्रभावकारी कदमहरूलाई तिनीहरूको प्रचार गर्ने र अर्को फल्स एलार्म भन्छ नि, एउटा कृत्रिम खालका डरका वातावरण चाहिँ पैदा नगर्ने।
कोभिड-19 नोभेल कोरोना भाइरसका कारण विश्व नै आतंकित भइरहेको र विश्वका अधिकांश मुलुक यसको चपेटामा परिरहेको बेला संयोगवश अहिलेसम्म यसको चपेटामा नेपाल नपरे तापनि यसको सन्तास, मानसिक असर, मनोवैज्ञानिक असर डरलाग्दो रूपमा देखा परिरहेको छ। आफ्ना नागरिकलाई सन्तासबाट जोगाउन सुरक्षित सचेत बनाई परिस्थितिलाई सहज बनाउन तथ्यपरक सूचना सम्प्रेषण गर्नु आवश्यक रहन्छ। यसलाई मध्यनजर गर्दै राज्यकै एउटा महत्त्वपूर्ण जिम्मेवार निकाय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विभिन्न कार्यक्रमहरू गरिरहेको छ।
अब अहिलेसम्मको स्थितिमा हामी विश्वका धेरै मुलुकहरू कुनै न कुनै रूपमा एउटा दुईटा केसको कारणले पनि सङ्क्रमित भएको भए पनि कोरोनाबाट हामी अहिले त्यसबाट बच्न सफल भइरहेका छौँ अहिलेको अवस्थासम्म। यसको पछाडि हाम्रा पूर्व तयारीहरू करिब एक महिनादेखिका हाम्रा पूर्व तयारीहरू, सुरुमा हामीले हवाई मार्गका नाकाहरूलाई व्यवस्थित गर्ने, नियमित गर्ने र अनुगमन गर्ने कामहरू सुरु गऱ्यौँ। त्यसपछि स्थल मार्गका नाकाहरू, उत्तरतर्फका नाकाहरू र दक्षिणतर्फका नाकाहरू पनि व्यवस्थित गर्ने कुराहरू गऱ्यौँ। सुरुमा थोरै नाकाहरूबाट हामीले दक्षिणतर्फका नाकाहरूमा नियमनको प्रक्रिया र चाहिँ स्वास्थ्य चेक जाँच गराउने कुरा अघि बढायौँ। अब अहिले करिब करिब 141 भन्दा बढी स्थानमा त्यो व्यवस्था गरिसकिएको छ र अरू केही सम्भावित जोखिम हुने ठाउँहरूमा थप प्रबन्ध गर्न सकिन्छ भनेर हामीले त्यो प्रयास अघि बढाइराखेका छौँ। यस अतिरिक्त बचावटको लागि अथवा पूर्व सावधानीको लागि र पूर्व तयारीको लागि गर्नुपर्ने कुराहरू हामीले गरिरहेका छौँ। यहाँहरूले सुन्नुभएकै छ प्रवक्ताज्यूहरू मार्फत, खास गरी यो कोरोना सम्बन्धी समन्वय समितिका सदस्य सचिव मार्फत हामीले स्वास्थ्य सम्बन्धी बचावटका कुराहरूमा गरिरहँदाखेरि आइसियु बेड, स्वास्थ्यकर्मीको लागि सुरक्षाको लागि चाहिने उपकरणहरू, उपचार गर्नुपर्ने अवस्था आएमा औषधिको व्यवस्था र क्वारेन्टाइनमा राख्नुपर्ने भएमा आइसोलेटेड वार्डहरू, यी सबैका व्यवस्थाहरू गर्दैछौँ। यसको लागि सरकारी, सामुदायिक, निजी क्षेत्रका अस्पतालहरू समेत, सुरक्षाकर्मीका अस्पतालहरू समेत र यो सन्दर्भमा प्रदेश र स्थानीय तहका सेवा प्रदायक स्वास्थ्य संस्थाहरू समेतलाई परिचालन गर्ने कुरा गरेका छौँ र हामीले गैर सरकारी क्षेत्रका स्वास्थ्यकर्मीहरूलाई समेत यो अभियानमा स्वयंसेवकको रूपमा अघि बढ्नलाई आह्वान गरेका छौँ। निजी क्षेत्रका चिकित्सकहरू र चिकित्साका शास्त्रका विद्यार्थीहरूलाई पनि स्वयंसेवकको रूपमा काम गर्नुहोस् भनेर आह्वान गरेका छौँ। त्यसो हुनाले हामीले तयारीको रूपमा भन्ने हो भने बेडहरू, उपकरणहरू, स्वास्थ्यकर्मीहरू र चाहिँ औषधि उपचारका विषयहरूमा व्यवस्था गरेका छौँ। अहिले सबभन्दा छिटो प्रभावित भएको कोरोना कोभिड-19 भनौँ छोटोमा, कोभिड-19बाट प्रभावित भएको सबभन्दा छिटो प्रभावित भएको क्षेत्र पर्यटन हो। त्यसमा पनि हवाई यातायात भयो, त्यसपछि होटल भयो र त्योसँग पर्यटनसँग सम्बन्धित ट्राभल ट्रेकिङ र त्योसँग सम्बन्धित व्यवसायहरू भए र पर्यटकहरूलाई नै केन्द्रित गरेर गरिने घरेलु व्यवसायहरू, त्यसमा साना उद्योगहरू, ह्यान्डिक्राफ्टहरू लगायतका व्यवसायहरू पनि पर्छन्। पर्यटकहरूले उपयोग गर्ने रेस्टुरेन्टहरूदेखि लिएर साना साना सप पसलहरू पनि केही न केही अहिले प्रभावित भएको अवस्था छ। तर हामीले एउटा कुरा के पनि सम्झनुपर्छ भने यो विषय, यो अहिले आएको हामीलाई तत्कालीन विश्व परिस्थितिले सिर्जना गरेको यो समस्या हामी नजिकबाट हेरिरहेका छौँ। छिमेकी मुलुकहरूमा यसको सङ्क्रमणको स्थितिलाई पनि नजिकबाट निहालिरहेका छौँ र एउटा छिमेकी मुलुकले अब हामी खतरा मुक्त भयौँ र सङ्क्रमण बढ्न सक्दैन भनेर घोषितै गरिसकेको अवस्था छ र अर्को छिमेकी मुलुकमा पनि अत्यन्त धेरै सतर्कता अपनाएको कारणले त्यहाँ देखिएका सङ्क्रमणहरू सीमित व्यक्तिहरूमा नै केन्द्रित रहेको छ र यो फैलावटको क्रम त्यति छिटो छैन। त्यसले गर्दाखेरि हामी छिटै यो सन्तासबाट मुक्त पाउँछौँ र पर्यटन व्यवसाय फेरि आफ्नै सेपमा, आफ्नै लयमा फर्किनेछ र वैदेशिक रोजगारबाट फर्काउनलाई पनि अहिले खास खास मुलुक भएर फर्किने र त्यसलाई ट्रान्जिट बनाएर फर्किनेलाई हामीले अहिले रोक्नु परेको अवस्था छ। किनभने त्यो भ्रमण गर्ने व्यक्ति आफू पनि जोखिममा हुन्छ र त्यसले अरू धेरैलाई जोखिममा पार्छ भनेर हामीले तत्कालको लागि यो रोकेका छौँ। तर यसो गरिरहँदाखेरि वैदेशिक रोजगारीमा जान नपाएका नागरिकहरू स्वदेशमै रोजगारीमा आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरूलाई श्रम मन्त्रालय अन्तर्गत रहेको प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएर उपलब्ध कामका अवसरमा त्यहाँ आफू संलग्न भएर काम गर्न आउनको लागि पनि म तपाईँहरू मार्फत आह्वान गर्दछु। हामीले सार्वजनिक निर्माणमा रोजगारी प्रत्याभूति गरेका छौँ, त्यसअनुसारै सरकारले काम गर्छ। पछिल्लो अवस्थामा हामीले पर्ख र हेरको अवस्थामा रहँदा रहँदै यो शैक्षिक संस्थाहरू बन्द गर्नुपर्ने कुराहरूदेखि लिएर परीक्षाहरू स्थगित गर्नुपर्ने कुराहरूसम्ममा जानु पर्यो। दुई तिनवटा कुराहरू म अहिले नै स्पष्ट गर्न चाहेँ। एउटा, विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाको निर्देशकले सङ्क्रमण चाहिँ दक्षिण पूर्वी एसिया, नेपाल लगायतमा अलिकति प्रभाव पर्न सक्छ है भन्ने कुरा पनि हामीले सुन्यौँ। हाम्रा अभिभावकहरूले पनि अहिले विद्यार्थीहरूलाई जोखिममा किन राख्ने भनेर दबाब दिएको विषय पनि हामीले मनन गऱ्यौँ। हाम्रा नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूले पनि धेरै चाहिँ सरकारले केही दिन परीक्षा पर सार्दाखेरि के गुमाउँथ्यो, किन जोखिम लिइराखेको भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभयो र यो धेरै चासोको विषय भयो। जोखिममा विद्यार्थीहरूलाई किन राख्ने, 25-30 जना विद्यार्थी त एक ठाउँ त जम्मा हुन्छन् नै एउटा क्लासमा, एउटा परीक्षा हलमा भन्ने भएपछि ठिक छ, अहिले केही समयको लागि स्थगित गरौँ, 9 क्लासको परीक्षा सिद्धिसकेको छ, अब एसईई परीक्षालाई केही समय परसारौँ। यो परसार्दा पनि शैक्षिक क्यालेन्डर नबिग्रिने गरी हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने हिसाबले यो परीक्षा अलि परसारिएको छ। मलाई लाग्छ यसले अब हामीले नागरिकहरूले आफ्ना हामी सबैले सरकारले गर्ने तयारी गर्ने, तर यसलाई सहयोग गर्ने नागरिक समाज, प्रेस, सामाजिक सञ्जाल चलाउने हामी सबैले जिम्मेवार भएर गयौँ भने हामीले समाजमा सन्तास भय, कुनै किसिमको भ्रम पैदा नगरिकन एकजुट भएर यो समस्या आउनै नदिन हाम्रो प्रयास सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
पछिल्लो समय कोरोना भाइरसको कारण देखाई बजारमा देखा परेका कृत्रिम अभाव, कालो बजरिया जस्ता अपराधलाई रोक्न र आपूर्ति सहज बनाउन पनि सूचना सञ्चारको महत्त्वपूर्ण भूमिका रहन्छ।
यहाँ अलिकति बढी अभाव भयो, अस्तव्यस्त भयो भन्ने कुरो बढी गयो, जनतामा अलि बढी नै सन्तास फैलेको देखिन्छ र यसलाई कम हुँदै गएको छ। यो हामीले अनुगमन गरिरहेछौँ आफ्नो ठाउँबाट टिमहरू, हाम्रो वाणिज्य विभाग लगायत मन्त्रालय र अर्को गृहसँग पनि कोअर्डिनेसन गरेका छौँ। औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय सबैसँग हाम्रो एकदम समन्वय भइरहेछ र यो कहीँ कहीँ हाम्रो एकीकृत टिमहरू पनि अनुगमनमा गएका छन् र हामीसँग अहिले खाद्यान्न कम्तीमा 4 देखि 6 महिनालाई पर्याप्त छ र यो क्वारेन्टाइनमा 14 दिन बस्ने भनेको छ। हाम्रो आयात हुने चाहिँ के हुन्छ भने 14 दिनपछि प्रत्येक दिन आयात भइरहन्छ, यहाँ कुनै पनि समस्या रहन्न। त्यसै गरी औषधि हामीसँग 8 महिनाको छ। मौज्यात उत्पादन प्रक्रिया जो कच्चा पदार्थ हामीसँग छ त्यो चाहिँ उत्पादन प्रक्रियामा गएको छ, त्यो पनि 6 महिना, 4 देखि 6 महिना पुग्छ र हाम्रो कच्चा पदार्थ आउने प्रक्रिया पनि फेरि भइरहेछ। नुन 10 महिनालाई छ र यो नुन अलिकति बजारमा के हो भने अलि सन्तास फैलिएपछि बढी उपभोक्ताहरूले सञ्चित गर्ने यो प्रक्रिया गयो, त्यसले अलिकति समस्या हो। चिनी चाहिँ हामीलाई 3 महिना पर्याप्त पुग्छ। 3 महिना कहाँ हो त भन्दा हाम्रो साल्ट ट्रेडिङसँग भएको चिनीको कुरा गरे हो। अहिले हामी क्रसिङ भएको चिनी उद्योगमा हामीलाई हिजो मात्रै चिनी उद्योगीहरूसँग पनि मैले सम्पर्क गरेको थिएँ, हामीसँग पर्याप्त छ र आयात गर्ने प्रक्रिया पनि लगातार भइरहेछ। त्यसै गरी खाद्यान्नको अवस्था चाहिँ हाम्रो के हो भने व्यवस्थित छ र हामीले छिट्टै अब आज भोलि नै हाम्रो तयारी के छ भने यो उपत्यकामा 5 ठाउँमा नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पसलहरू खोल्दैछ। त्यसै गरी साल्ट ट्रेडिङले दुइटैले पसलहरू खोल्दैछन् र जो यहाँहरूले अब विभिन्न मिडिया मार्फत आम जनताका गुनासाहरू केही समस्याहरू छन् है यहाँ आपूर्तिका भन्ने, त्यसलाई पनि हामी व्यवस्थित गर्दैछौँ। अर्को हामीले चाहिँ यो उपत्यकाभन्दा बाहिर अन्य जिल्लाहरूको अवस्था के छ भनेर अध्ययन पनि गऱ्यौँ र त्यति ठुलै समस्या बाहिर देखिया छैन र विशेष गरी 22वटा जिल्ला जो छ त्यहाँको अध्ययन गर्दा त्यहाँ चाहिँ सहरी इलाकामा 50% मात्रै त्यो किनेर खाने, 50 पनि आत्मनिर्भर भएको पायौँ हामीले। त्यसलाई पनि व्यवस्थित गर्दैछौँ र हामीले गृह मन्त्रालय मार्फत हामीले एउटा अब त्यहाँको जिल्ला प्रशासनलाई सक्रिय बनाउने र प्रदेश स्थानीय निकायलाई पनि सक्रिय बनाउँदै त्यहाँको वस्तुस्थिति के हो, त्यहाँ मौज्यात खाद्यान्न कति छ के छ हामीले रिपोर्टिङ लिने र त्यसको जहाँ समस्या छ ती समस्या भएको ठाउँमा आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त बनाउने, त्यहाँ चाहिँ पठाउने भन्ने हाम्रो त्यो रणनीतिभित्रै पर्छ। त्यसै गरी पेट्रोलियम पदार्थको हकमा अहिले चाहिँ हामीलाई यो कुनै पनि समस्या पेट्रोल, डिजेल र मट्टीतेलमा केही समस्या छैन। कालोबजारी ऐन छ अथवा उपभोक्ता ऐन, योलाई अलिक सक्रिय गरेर भोलि हदैसम्मको कैदतिर पनि जाने हामीले सोचेका छौँ। अब हामीले अलिकति फेरि पनि मेरो आग्रह मिडियाका साथीहरू, मिडिया तिर क्षेत्रमा भएका मिडिया हाउस सबैलाई यति बेला अपिल के हो भने जनतालाई प्रशिक्षित गरौँ। यो खालको गम्भीर जुन सङ्कट आउँदैछ, नजिक आएछ, त्यसलाई आउन नदिन हामीले आम जनतालाई प्रशिक्षित गर्न र राष्ट्र एक ठाउँमा उभिन सरकारसँग काँधमा काँध मिलाएर जाने कुरोमा कुनै पनि कन्जुसाइ नगरौँ र हामी हाम्रा कहीँ कमजोरी भयो भने त्यसलाई हामी सचेत हुँदै त्यसलाई सच्याएर अघि बढ्न तयार छौँ।
कोरोना भाइरस कोभिड-19 का कारण उत्पन्न भएका सन्तास, मानसिक तनाव, मनोवैज्ञानिक विचलन जस्ता समस्याबाट बच्न हामी नागरिकले पनि हल्ला, अफवाह अनि अनावश्यक अनाधिकृत सूचना समाचारबाट बच्ने सरकारले जारी गरेका निर्देशन कडाइका साथ पालना गर्नुपर्दछ। हाम्रो थोरै मात्र सचेतनाले आफू अनि अरूलाई सुरक्षित राख्न मद्दत पुर्याउँछ। दर्शकबिन, यति बेला पछिल्लो समय देखा परिरहेको कोरोना भाइरस कोभिड-19 को महामारीमा हामी सबैको ध्यान केन्द्रित भएको छ। यस्तो विपदको बेला आफ्ना नागरिकलाई सही सूचना सम्प्रेषण गर्नको लागि जिम्मेवार निकायहरूले के गरिरहेका छन् त? आजको कार्यक्रममा हामीले जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।